स्वागत छ यहाँलाई लोक पुकार न्युज टिभीको बहसमा। आज हामी कुरा गर्न गइरहेका छौँ वर्तमान राजनीतिक परिवेशमा। हामी बीच आज हुनुहुन्छ नेपाल सरकारका पूर्व राज्यमन्त्री, सञ्चार राज्यमन्त्री एवं प्रदेश 2 का प्रदेश सभा सदस्य माननीय सुरिता शाहजी। उहाँलाई स्वागत छ कार्यक्रम बहसमा। स्वागत छ कार्यक्रम बहसमा।
नमस्ते।
अहिले जुन राजपा नेपाल कम्युनिस्ट पार्टीसँग जुन दुई बुँदे सहमति गरेको छ, त्यसले के देखाउँछ कि राजपा नेपालले त्यो सङ्घीय सरकारमा जाने हो कि?
दुई बुँदे सहमतिमा कहीँ पनि यो देखाएको छैन कि हामी राजपा नेपाल त्यो सङ्घीय सरकारमा गइरहेको छौँ। हाम्रो मुद्दाहरू छ, अहिले पनि 2 सालदेखि हामी पर्खिरहेको छौँ मुद्दा हल भएर सरकारमा जाने, अहिले केही कुरा छैन।
अनि त्यो दुई बुँदेको जो दोस्रो नम्बर बुँदा छ, आगामी दिनमा पनि हामी सहकार्य गरेर अघि बढ्ने, जसरी आन्तरिक कुरा भइरहेछ, सभामुखको लागि उपसभामुख राजपा नेपाललाई दिने र सभामुख नेकपाले लिने, यो गतिविधिले त देखाउँछ कि पछिल्लो दिनमा यो जस्तै फोरम नेपाल, तत्कालीन फोरम नेपाल अहिलेको समाजवादी पार्टी सरकारमा गयो, त्यसरी राजपा पनि जाने हो कि?
होइन, त्यो पहिले पनि सरकारमा जाने बेलामा हतार गएर सबै मुद्दा ताकमा राखेर हाम्रो समाजवादी पार्टी गएको छ। अहिले पनि उहाँले जति पनि मुद्दा नहल भएर उहाँ बस्नुभएको थियो, त्यो राजपाले त त्यो बेला पनि आफ्नो मुद्दा लिएर अगाडि जानुभएको थियो। रेशम चौधरीको मुद्दा यथावत छ। हाम्रो जति पनि कार्यकर्ता नेताहरूको माथि जो मधेसको आन्दोलनमा लाग्नु भएको थियो उहाँको माथि अहिलेसम्म मुद्दा हामी महोत्तरीको पनि 28वटा मुद्दा अहिले पनि हामी झेलिरहेको छौँ। त्यो मुद्दाहरू नसल्भ भएर हामी अगाडि बढ्ने कुरै छैन। त्यही कारणले सरकारमा जाने कुरा गर्ने त अहिले त बेकारको बहसै हुनुपर्दै थिएन त्यो कुराको।
अनि जसरी राजपा नेपालका केन्द्रीय नेताहरूको जुन स्पिच, जुन भनाइ आइरहेछ, सहमति भए हामी सरकारमा जान तयार छौँ, जस्तै अब रेशम चौधरीको मुद्दा आयो, संविधान संशोधनका लगायतका सहमति गरे भने सरकारमा जान सकिन्छ।
होइन, हाम्रो सहमति गएर हामी कार्यवाहन पक्षमा गएर संविधान संशोधन त हाम्रोबाट हुँदैन। हामी मुद्दा उठाइरहेको छौँ, हाम्रो 2/3 पनि छैन। त्यो 2/3 पुगेपछि जो पार्टीले पुगाइदिन्छ त्यसैमाथि यो मुद्दा सल्भ हुन्छ। त्यो हाम्रो एजेन्डा पनि अहिले पनि जीवित छ और पछि पनि जीवित हुन्छ। अहिले सहमतिको कुरा के छ? रेशम चौधरीको रिहाई, मुद्दाहरू यथावत छ, त्यसलाई राजनीतिक रूपमा यसको समाधान हुनु पर्यो। जो लाल आयोगको रिपोर्ट आएको थियो त्यस अनुसारको मुद्दा रिजल्भ हुनु पर्यो। त्यो कुराहरू सरकारसँग त हाम्रो चलिरहेको छ नि। त्यसमा कुरा अगाडि बढेपछि सरकारमा जाने कुरा हाम्रो अध्यक्षजीहरूले भनेको छ। रेशम चौधरीको रिहाई पनि प्राथमिकता छ, मुद्दाहरू पनि राजनीतिक रूपमा यसको समाधान हुनुपर्यो, यो पनि प्राथमिकताको कुरा छ। संविधान संशोधन त जहिले पनि नभएर राजपाको या कि मधेसी, हरेक मधेसीको यो मुद्दा हुन्छ।
होइन, यो जसरी जुन अवस्थामा अहिले मधेसको राजनीति गइरहेछ, जुन पछिल्लो चर्चा भइरहेछ, यो दुई बुँदे सहमतिले गर्दा प्रदेश 2 मा सरकार परिवर्तन हुन्छ भन्ने जुन चर्चा छ, त्यो के वास्तवमा हुन्छ परिवर्तन त?
होइन, अहिले त केही कुरा छैन। हाम्रो राष्ट्रिय अध्यक्षहरूले पनि भनिसकेको छ कि हामीले सरकारमा हाम्रो माइन्डेट जो सरकारको दिएको थियो पहिले पनि जनताले, यहाँको मधेसको जनताले फोरम और राजपाले मिले सरकार बनाउने, त्यो कुराको आधारमा अहिले पनि सरकार चलिरहेको छ। त्यो कुरा त केही कुरा भएको छैन, त्यसमा केही समाधानको पनि कुरा छैन। चेन्ज भएको बेलामा अहिले त चेन्ज हुने केही कुरा छैन। यो समाधान जो अलिअलि मुद्दाहरू छन् त्यो हाम्रो सरकारको पनि कुराहरू छ, त्यो कुराहरू समाधानको पक्षमा गइरहेको छन् सरकार पनि। त्यो हाम्रो केन्द्र सरकारको कुरा गर्नु तपाईँ, केन्द्र सरकारमा चेन्ज भएर पनि राजपाको मुद्दा समाधान नभएर राजपा कहिले पनि पहिले पनि गएको थिएन, अहिले पनि जाँदैन।
अर्को कुरा जुन यो प्रदेश नम्बर 2 को जुन कुरा आइरहेछ, प्रमुख प्रतिपक्षी दल नेकपाका संसदीय नेता लगायतका नेताहरूले जुन भन्दै आएको छ कि अब हाम्रो केन्द्रमा सहमति भयो, अब प्रदेश अन्तर्गत सहमति गरेर हामी प्रदेश 2 कै सरकार झार्ने तयारीमा छौँ भनेर जुन कुरा उहाँहरूको भनाइ आइरहेछ, त्यसले त लाग्छ कि अब त्यो राजपा नेपाल र नेकपा बीच कुनै आन्तरिक सहमति भइरह्यो होला।
होइन, त्यो त केही सहमति त भएको छ नि त। हाम्रो राष्ट्रिय सभाको मेम्बर हाम्रो पार्टीको दुईजना थियो।
होइन, प्रदेश 2 को सरकार त्यो
होइन, मैले त्यहाँबाट गर्नुपर्छ नि। दुई बुँदे सहमति त उता भएको छ, यहाँ त केही सहमति भएको छैन। यहाँ सहमति भएपछि त उहाँले के भनेको छ त्यो उहाँको कुरा हो। हाम्रो पार्टीमा त्यस्तो कुरा केही भएको छैन, न दलमा भएको छ न पार्टीमा भएको छ यो कुराहरू।
प्रदेश 2 सरकारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त अहिले जुन क्रियाकलाप चलिरहेछ?
अहिले सरकारको क्रियाकलाप जति राम्रो हुनुपर्थ्यो त्यो छैन।
त्यो मन्त्रीहरूलाई जति रिजर्भ भएर दायित्व बोध गर्नुपर्छ। हामी प्रदेश सरकार चलाइरहेको छु, त्यो अरू एजेन्डा होला। सङ्घको मार्फत पनि कानुनहरू रोकेको छ, सङ्घीय कानुनमा, साझा कानुनमा और त्यो स्थानीय कानुनहरूमा धेरै कुराहरू प्रदेश सरकारलाई रोकिरहेको छ। त्यो रोकेपछि उहाँको हातमा जो छ त्यो काम हुनुपर्छ, त्यतिमा सन्तुष्टिजनक भइरहेको छैन।
यस जब काम सन्तुष्टिजनक छैन भने यस्तो अवस्थामा त सरकार परिवर्तन नै जरुरी छ।
होइन, सन्तुष्टि नभएर उसलाई जगाउनुपर्छ, काम गराउनुपर्छ, सरकारै परिवर्तन एजेन्डा हुनु पर्दैन।
अनि तपाईँ एउटा माननीय एउटा प्रदेशसभा सदस्यको नाताले सरकारलाई कतिको झकझकाउनु भएको छ कि जुन प्रदेशका जनताले जुन म्यान्डेट दिएछ, जुन म्यान्डेटले त्यो मत दिएछ, मधेस केन्द्रित दल राजपा नेपाल र समाजवादी पार्टीलाई सरकार बनाउन जुन एउटा मत दिएछ, त्यो मतको कदर नगरी, त्यसलाई सम्मान नगरी जुन अहिले प्रदेश सरकार हिँडिरहेको छ त्यसलाई बचाउन तपाईँले एउटा प्रदेश सभा सदस्यको नाताले कतिको झकझकाउनु भएको छ?
हामीले मत दिएर जनताले अधिकारै दिएको छ यो सरकार बनाउने पनि कुरा। त्यो संविधानले जहिले पनि हामीलाई कानुन बनाउने पनि रोक्छ। त्यो अधिकार सम्पन्न प्रदेश नभएर जो हामी भनिरहेको थियो पहिले पनि आन्दोलनको बेलामा, स्वायत्त मधेस, आत्मनिर्णय सहितको मधेस, यो कुराहरू अहिले हामीलाई ज्ञान भइरहेको छ कि हामी अप्ठ्यारोमा छु। त्यो काम गराउने बेलामा पनि कानुनले केही न केही अडचन रोक्छन्। त्यो भएर पनि हामी काम गरिरहेको छु। प्रदेश सरकारको जति जिम्मेवारी छ त्यो बोध नभएर हामी हाउसमा पनि आवाज उठाउँछौँ र त्यो सरकारको मन्त्रीहरूसँग मिलेर पनि उहाँहरूलाई पनि झकझगाइरहेको छु। जनता तपाईँलाई पर्खिरहेको छ, तपाईँलाई देखिरहेको छ, तपाईँले कुन काम गर्नुहुन्छ राम्रो, कुन काम गर्नुभएको छैन। त्यो तपाईँले एउटा मन्त्रीले चुनाव जितेर हुँदैन, पार्टी जित्नुपर्छ, जनताको माइन्डेड जित्नुपर्छ, त्यो तपाईँहरूलाई ध्यान दिनुपर्छ।
प्रदेश सरकार दुईवटा दल खास गरी राजपा नेपाल र समाजवादी पार्टी मिलेर बनेको छ। ती दुवै दलमध्ये जुन सरकार छ त्यो कुन दलको सरकार त्यो मन्त्रीबाट खास गरी तपाईँ असन्तुष्ट हुनुहुन्छ, राजपा नेपाल कि समाजवादी पार्टीबाट?
होइन, हाम्रो राजपा पार्टीको मन्त्रीहरूले काम गरिरहेको छ, अरू निर्णय मुख्यमन्त्रीजीको अर्थमन्त्रीजीहरूको हातमा छन्।
भन्नुको अर्थ समाजवादी पार्टी
त्यो भनेर उहाँलाई काम गर्नु जति बलु फिता, हाम्रो मन्त्रीजीहरू धेरै फिता काट्नेमा लाग्नु भएको छ। त्यो फिता काट्ने काम नगरेर त्यो कानुन बनाउने अडचनहरू जो छ त्यसलाई बाधा फुकाउने निकाल्ने त्यो काम गरेर राम्रो हुन्थ्यो सरकारको अवस्था।
एकातर्फ नेता असन्तुष्ट, अर्कोतर्फ जनता असन्तुष्ट, बिचमा फेरि उपभोक्ताहरू मारमा छन् जुन 97 करोड रुपियाँ अहिलेसम्म बक्यौता दिएको छैन। विभिन्न विकास निर्माणको कार्य प्रदेश सरकार वा लगायतका विभिन्न अन्तर्गत जुन काम भएको छ त्यो भुक्तानी गराउन तपाईँ प्रदेश सभा सदस्य कतिको सक्रिय हुनुहुन्छ?
हामी सबै पार्टीको प्रदेश सभा सदस्य जिम्मेवारी बोध गरेर हाम्रो प्रदेशमा काम पनि भएको छ। पहिले त गाउँपालिका स्थानीय निकायमा जति काम हुनुपर्थ्यो त्यो पहिले पनि भएको छैन, अहिले पनि कहीँ न केही कारणले भइरहेको थिएन। त्यो कारणले प्रदेश सरकारले जति पनि काम गरेको छ यो उपभोक्ता समितिको मार्फत पनि या जसरी पनि त्यो काम एकदम राम्रो भएको छ। म त अनुगमनमा पनि गएको छु सबै ठाउँमा। त्यो बेला हाम्रो त्यो बाढको अवस्थामा जति पनि रोड पनि बहाएको छ त्यसमा पनि मूल्याङ्कन गरेर हामीले अनुगमन गराएको छु। त्यो प्रदेश सभाको प्राविधिक कार्यालय र अनुगमन गर्ने संसदीय समितिको मान्यजीहरू पनि अब डाइरेक्टरहरू डीहरू सबै मिलेर अनुगमन गरेको छ। त्यो अनुगमनमा पनि केही कुरा उल्टोपुल्टो हामीले हेरेको पनि थिएन। त्यही कारणले हाम्रो सांसदहरूले संसदीय समिति अनुगमन समितिबाट सभामुखको उपसभामुखको अन्तर्गत बनेको थियो, त्यसले सही रिपोर्टिङ गरेर मुख्यमन्त्री कार्यालय हामीले 1 गते कार्तिकै भेजिसकेको छु त्यो कुरा। 1 गते मङ्सिर, त्यो 1 गते मङ्सिर पछि यो काम जति छिटो हुनुपर्थ्यो त्यो अहिले पनि रुकावट के हामी प्रयास गरिरहेको छु। कहीँ न कहीँ कानुन पनि बाधा थियो, त्यो पनि अहिले निस्किसकेको छ। त्यो कानुनहरू बाधाको कारण अगाडि नै अब आज त सदन छ, त्यो सदनमा के कुरा आइरहेको छ, म कार्य व्यवस्था परामर्श समितिको मान्य पनि छु, त्यसमा गएर पनि आजको एजेन्डा के के हुन्छ त्यो पनि एउटा एजेन्डा हुन्छ।
फेरि भुक्तानी किन भइरहेको छैन?
किनकि सबै संसदीय हाम्रो त्यो सांसद जो जति प्रदेश सभाको सांसद छ त्यसको कोषको पनि पैसाको भुक्तानी रोकेको छ। जो 2 महिना पहिले काम भएको थियो त्यो प्राविधिक कार्यालयमा हाम्रो टिमहरू जायदा नभएको कारणले पनि धेरै कुरा यस्तो भएको थियो। त्यही कारणले पनि हामी त्यो म के बुझिरहेको छु, त्यो सरकारले जिम्मेवारीपूर्ण भएर आफ्नो पनि अरू उपभोक्ता समितिको पनि प्रदेश 2 को लागि पनि बचाउनुको लागि यो सबै काम छिटो गरिदिनु।
अब अन्त्यमा एउटा जिज्ञासा मान्यज्यू, खास गरी जनता आवास कार्यक्रम सीमान्तकृत विपन्न वर्गका परिवारको लागि ल्याइयो, दलित वर्गको लागि, जसमा हाम्रो तराई मधेसका 4वटा दलितलाई त्यसमा समेटियो, त्यो 4 जात समेटियो। करिब 1.5-2 सालदेखि यता सयौँ घर तोडियो पक्की भवन दिने आशमा, तर हालसम्म तिनीहरूको पक्की घर त के भएका झुपडीहरू पनि तोडिएका छन्, तिनीहरू खुल्ला आकाशमा जीवन बिताइरहेका छन्। त्यसका लागि तपाईँको पार्टी सरकारमा चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ? जनता आवास भनेको यो त जनतालाई उठीवास बनाइदियो नि।
अहिले त जनता आवास हो होइन सुभाषजी, तपाईँले पुरै पुरै थाहा छैन त। जनता आवासको पैसा सङ्घीयको पैसा छ, त्यसले एउटा कानुन बनाएर पनि लेट से दिएको छ प्रदेशमा पैसा। त्यो पैसा पनि त्यो होइन, त्यो पैसाको पनि के थियो आधार 29 करोड, त्यो पैसाको पनि आधार के थियो, त्यो पहिलेको मतलब 5 साल पहिले जनता या 3 साल पहिले जो जनता आवासको कुरा आएको थियो केन्द्रबाट, त्यसै आधारमा त्यो इँटा बालु गिटी लेबरको कुरा गरेको थियो, त्यो पुग्नेवाला थिएन।
विगत 30 करोड रुपियाँ त फ्रिज भयो नि धनुषाको। हजुर,
त्यही कारणले प्रदेश सरकारले यसमा अरू पैसा हालेर त्यो राम्रोसित बनाउनुपर्छ भनेर त्यो काम कारबाही पछि त्यही भयो। असार मलाई लाग्छ वैशाख ज्येष्ठमा यो काम सुरु भएको थियो।
अनि त अहिले त ती जनताहरू झुप्री तोडिएपछि उठीवास भइसक्यो,
त्यो कारणले पनि पैसा होइन, झोपडी तोडेपछि घर त उहाँहरूको बनेको छ होइन, बनेको छ।
विकल्प त दिनु पर्यो नि।
पहिले 3 साल पहिले जो सङ्घ सरकारले बनाउनु भएको थियो, राजपा फोरमको सरकार नभएको बेलामा त्यो घरहरूको अवस्था यस्तै छ, चदरा पनि छैन, घाम लागिरहेको छ, आधा बनेको छ, त्यसको पैसा पनि पेमेन्ट सबै बिचौलियाहरूले खाइसकेको छ। हामीले जो कुरा पत्ता लगाएको छु त्यो अहिले त्यो जनता आवासको कुरामा त्यो 4 जातिको बनेको छ, त्यसमा जहाँ जहाँ बनिरहेको छ त्यसमा खालि छाना दिने और प्लास्टर गर्ने दुईटा काम बाँचेको छ। त्यो पनि सङ्घको पैसा अब अहिले आएको छ, अब हामीले भन्न मिल्दैन त्यो कुरा पनि, तपाईँले सोधेर म भनिरहेको छु। यो अहिले आएको पैसा अब 10 दिनमा इन्जिनियरहरू पनि आइसकेको छ त्यो काम गर्नुको लागि। त्यो नरेश यादव के के छ नाम इन्जिनियरहरू आएको छ। जनता आवासको काम अब त्यो जनताहरूको छिटो छिटो घर पनि बन्छ, अब जसरी पनि सुविधा उहाँलाई दिनुपर्छ। हामी पनि प्रयासरत छौँ यसमा, झगडा गरेर पनि अगाडि बढेर पनि उहाँहरूको काम गराउनुपर्छ।
दर्शकवृन्द, आजको लागि यति नै। आगामी अङ्कमा पुनः नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ कार्यक्रम बहसमा। आजको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।